सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट र तपाईँलाई आज एउटा पिकनिक आइल्यान्डको बारेमा चर्चा गर्दैछु। यहाँ चाहिँ एउटा पिकनिक खान जाने आइल्यान्ड रहेको छ चाइनामा, लियोनिङ प्रान्तमा रहेको यो पिकनिक आइल्यान्ड धेरै नै फेमस रहेछ। हेर्नुहोस्, यहाँ संसारभरिका मान्छेहरू पिकनिक खान पनि आउँछन् भनेर भनिँदो रहेछ र यही आइल्यान्डमा पुग्ने यसो गर्दैछौँ र यही आइल्यान्ड हो जहाँ चाहिँ पिकनिक गरिन्छ। समुद्रको बिचमा छ यो आइल्यान्ड र एकदम सानो ब्युटिफुल छ र यो ठाउँमा म जान लागिरहेको छु र डुवाको सहायताले यो पिकनिक आइल्यान्डमा भर्खर आइयो र यहाँ हेर्दा चाहिँ भेजिटेसनहरू पनि लगाइएको छ। यसमा अरू पहाडका प्रजातिहरू र चराहरू एकदमै राम्रो छ। यो ठाउँमा चाहिँ एकदम राम्रो छ। क्याम्पियन गरेर ल्याउने अथवा मान्छेहरूले सामान लिएर आउने, यहाँ खाने अथवा यो टेन्ट गाडेर चाहिँ रातभरि समुद्रको ले घेरिएको एउटा आइल्यान्डमा चाहिँ मजाले बसेर चाहिँ फर्किने गर्दा रहेछन्। रात बिताउन पनि यो ठाउँमा आउने गर्दा रहेछन्। कोही मान्छेहरू हेर्नुहोस्, यो अचम्मै राम्रो रहेछ। यहाँ हलहलेको साग देखिएको छ। यो आइल्यान्डमा कसरी आयो कुनी? ल हेर्दै जाउँ हामी, यहाँ के के देखिन्छ म तपाईँहरूलाई त्यो देखाउँदै जानेछु। र एकदम प्राकृतिक सुन्दरताले भरिपूर्ण भइरहेको आइल्यान्ड जस्तो लाग्यो। यहाँ घुम्न आउने मान्छेहरू घुमिरहेका छन्। हेर्नुहोस्, हेर्दै जाउँ के के देखिन्छ, म तपाईँहरूलाई सबै देखाउने छु। र मलाई भने यो आइल्यान्ड एकदमै मन पर्यो। डुवाको सहायताले आउन सकिने, ऊ त्यसरी क्याम्पिङ गरिरहेका छन्। अलिकति यो खिच्न पनि राम्रो हुँदैन जस्तो लाग्यो, पहन पहन र मान्छे नभएको ठाउँतिर जान पर्ने स्थिति छ। हेर्नुहोस्, कोही केटा यो ठाउँ चाहिँ अलिकति डर लाग्दो ठाउँ नजानुहोस् भनेर रहेछ। अब नेपालीहरू भएपछि झन् त्यस्तोमा जान मन लाग्छ। म चाहिँ यो बाटो रोजेँ। हेर्नुहोस्, यो चाहिँ अलिकति खतरा छ, यो बाटो लड्न सकिन्छ भन्दो रहेछ, तर नेपालभन्दा सहिलै छ यो बाटो। यस्तो दामी ठाउँ हेर्नुहोस्, यो माथि पार्क छ, पार्कमा सबै मान्छेहरू बस्ने ठाउँ छ भने तल चाहिँ हेर्नुहोस् एकदमै समुद्रको ब्युटिफुल सिन देख्न सकिन्छ। मान्छेहरूले चाहिँ समुद्री लाइफहरू बिस्तारै हेरेर आनन्द लिइरहेका छन् भने पिकनिक गरेर आउने मान्छेहरू चाहिँ पुरा खानासाना पकाउने अथवा पकाएर ल्याएको खानाहरू खाने, मजाले यो आइल्यान्डमा इन्जोय गर्ने गर्दा रहेछन्। हेर्नु, वास्तवमा एकदमै राम्रो छ। पानी पनि एकदमै सुन्दर सफा छ। म फर्केँ, हेर्नुहोस् त्यहाँ बाटो रहेनछ र त्यहाँ नजानु भनिसकेको थियो र म चाहिँ यो चाहिँ मुख्य बाटो जाँदैछु। धेरै मान्छेहरू छन्, हेर्नु, जोडीहरू पनि आउँछन् यहाँ घुम्नको लागि, कोही पिकनिक गर्नेहरू आउँछन्, कोही बियर सियर खानेहरू पनि आउँछन् हेर्नुहोस्, कोही अब भेजिटेरियनहरू पनि आउँछन्, नन अल्कोहलिक भेजिटेरियनहरू हुन्छन् हेर्नुहोस्, अनेक छ मान्छेहरू। हेर्नुहोस्, टक्क मजाले आइल्यान्डमा बसेको छ। हेर्नुहोस्, यहाँ चराचुरुङ्गीहरूको आवाज पनि सुन्न पाइन्छ, एकदमै आनन्द। हेर्दै जाउँ, मान्छेलाई फोटो खिचे जस्तो त अलि मजा हुँदैन, जोडी रहेछन् भने अलि राम्रो पनि हुँदैन यो मोबाइलले भिडियो खिच्नु। अब ठिकै छ, म यो ठाउँमा अलिकति नआउने जस्तो ठाउँ रहेछ होइन, खिच्न नमिल्ने जस्तो लाग्यो। ल म यहाँबाट चाहिँ अब तल तल हुँदै यो समुद्रको किनारमा पुग्ने गर्नेछु। मान्छेहरू चाहिँ यो आइल्यान्डमा चाहिँ आफ्नो घरबाट चाहिँ यो आइल्यान्डमा चाहिँ अर्को कुरा चाहिँ यहाँ पुलको व्यवस्था गरेको छ र यो पुलबाट चाहिँ आफ्नो गाडी ट्याक्सीहरू पनि यहाँ लिएर आएर राख्न सक्नुहुनेछ र त्यो आइल्यान्डलाई चाहिँ एउटा पुलले जोडेको छ, समुद्रमा पुल बनाएर जोडेको कारणले गर्दा धेरै सुविधा छ दुइटै। अब मान्छेहरू चाहिँ यसरी पिकनिक गर्न आउँछन्, कार्यक्रमहरू लिएर आउँछन्। हेर्नुहोस्, यहाँ कुनै एउटा चाहिँ अब च्यारिटीको कार्यक्रमहरू हुन्छन् र तल देखिएको चाहिँ अब महासागर छ। हेर्नुहोस्, यसको सिधा पारिपट्टि चाहिँ कोरिया पर्छ भन्छ यो कोरिया, अनि त्यहाँबाट जापानको सी यहाँबाट नजिकै छ। यस्तो छ। म तल जाँदैछु, एकदम मलाई नि आनन्द आइरहेको छ। हेर्नुहोस्, यो मान्छेको भिडभाडहरूभन्दा चाहिँ धेरै टाढा एउटा एकान्त परेको आइल्यान्ड, त्यो पनि पुलले जोडेको, मान्छेहरूले गाडी पनि लिएर आउन सकिने किसिमको आइल्यान्ड भएको हुनाले यसको झन् रोमाञ्चक दृश्य देख्न पाइन्छ। हेर्नुहोस्, कति मान्छेहरू पौडी खेलिरहेका छन् होला। अब कतिपय यो सिनले हामी भने चाहिँ ऊ पछाडिको अगाडि भित्तामा देखिएको घरमा चाहिँ त्यहाँ सस्तो पाइँदो रहेछ। हामीले रुमहरू लिएका छौँ र हाम्रो आजको बसाइ त्यहीँ हुन्छ।
यही छ हेर्नुहोस्, भित्तामा राम्रो राम्रो होस्टेलहरू बनाइदिएको रहेछ यो जङ्गलदेखि अलिकति तल यो समुद्रको किनारमा, र एकदमै सस्तो छ यो आइल्यान्ड। र एउटा कुरो चाहिँ अब चाइनामा अरू देशमा अरू डेभलप वर्ल्ड र चाइनामा मैले देखेको फरक हेर्दाखेरि चाहिँ चाइनामा चाहिँ अब धेरै सस्तो भएको कारणले गर्दा हाम्रो ट्रान्सपोर्टेसन सस्तो हुने र बसाइ पनि सस्तो हुने भएको हुनाले चाहिँ अब घरमा बस्नु र होटल्सहरूतिर गएर बस्नुमा खासै खासै फरक देखिएन। र अन्य देशहरू हुन्थ्यो भने यहाँ अब भनौँ न डुङ्गा बोटिङहरू गर्न र यहाँको इम्पोर्टेन्ट ठाउँहरूमा जानलाई चाहिँ एकदमै महँगो हुन्थ्यो भने चाइना त्योभन्दा बढी ब्युटिफुल छ अरू कन्ट्रीहरूभन्दा पनि होइन, उनीहरूले ब्युटिफुल बनाएका छन्, तर चाहिँ खर्च एकदम कम हुने हुनाले हो। मैले चाहिँ यो हामी बस्ने त्यो डाँडाको फेदीमा रहेको जङ्गलको फेदीमा रहेको घरमा हामी बस्दैछौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। पिकनिक island, picnic island.